बाेझाे Calamus unleash the power of herbal bliss. बाेझाे उच्च रक्तचाप नियन्त्रण गर्न पनि प्रभावकारी मानिन्छ। बोझोले सास फेर्ने गतिलाई सामान्य बनाउन सहायता गर्छ। यसले दममा प्रभावकारी रूपमा काम गर्छ भने पेस्ट बनाएर छालामा लगाउनाले क्यान्सर सम्बन्धी विभिन्न समस्याहरूलाई निको पार्ने काम गर्छ बोझोले। बाेझाे एक बहुउपयोगी वनस्पति हो। यो हाम्रो आँगनमा, करेसाबारीमा हुर्कने एक प्रकारको जडीबुटी जन्ने वनस्पति हो। बाेझाे एक औषधीय विशेषताको लागि परिचित छ। यसको उत्पत्ति युरोपमा भएको मानिन्छ, तर विशेष गरी स्मरण शक्ति बढाउन यसको व्यापक प्रयोग आयुर्वेद र प्राचीन चिनिया औषधिहरूमा हुन्छ। बालबालिकामा बौद्धिकता र वाणीको विकास गर्नका लागि घिउमा मिसाएर बोझोको धुलो प्रयोग गरिन्छ। यसका साथै बोली सुधार गर्न र स्ट्रोक पश्चातको रिकभरीमा सहायता गर्न पनि यसको प्रयोग गरिन्छ। यसमा एक अद्वितीय प्रकारको टर्रो र पिरो स्वाद हुन्छ। यस प्रकारको स्वाद स्वास्थ्यको लागि धेरै लाभदायक मानिन्छ। यसलाई एक सद्गुण बिरुवा मानिन्छ। बोझोलाई संस्कृतमा बचा भनिन्छ। संस्कृतको भाषामा यसको उपस्थिति रहेको कारणले पनि शताब्दीौँदेखि नै यसको प्रयोग भएको अनुमान गर्न सकिन्छ। बाेझाे एरियाक परिवारमा पर्ने वनस्पति हो। यसको वैज्ञानिक नाम अकोरस कालामस हो। यसको जरा, डाँठ सजिलै हुर्काउन सकिन्छ। यसका लागि दलदल र ओसिलो ठाउँ चाहिन्छ। खास गरी पहाडी क्षेत्रमा यसको खेती राम्रो हुन्छ। काठमाडौँमा पनि कतिपयले आफ्नो घर, आँगन, बगैँचामा यसको रोप्छन् र हुर्काउँछन् र यसको प्रयोग गर्छन्। धेरै ठाउँमा अझै पनि यो बढ्छ। कतिपय ठाउँमा भने यो आफैले रोप्न पनि सकिन्छ अथवा जताततै यसको बिरुवा पाइन्छ। बाेझाे रोपेको करिब एक वर्षपछि मात्र यसको प्रयोग गर्न प्रभावकारी हुन्छ। बिरुवा र यसको जराबाट फैलिन्छ। एकपटक राम्ररी हेरचाह गरिसकेपछि यो प्राय फैलाउनको लागि धेरै गाह्रो छैन। जरा भएका बिरुवा र अर्को तर्फबाट फेरि अङ्कुरित हुन्छ र फेरि पलाउँछ। यो एक बाह्रमासे सुगन्धित जडीबुटी हो जसमा राइजोम हुन्छ। पातहरू लामो, पातलो र तरबार आकारको हुन्छन्। सट्ट सट्ट लामो लामो तेर्सो प्रकारले चिल्लो पातहरू माथि सरक सरक गएको हुन्छ। तेस्रो राइजोमबाट वैकल्पिक रूपमा उत्पन्न हुन्छ। फुलहरू साना, सुगन्धित र फिक्का हरियो रङका हुन्छन्। यसका पातहरू भने 3 कोशिका भएको क्याप्सुल आकारका हुन्छन्। लामा लामा सलक्क सलक्क परेका हुन्छन्। बेटा एसारोन, आइसोसारोन बाेझाे एक प्रमुख जैविक सक्रिय तत्त्व हो। यसबाहेक अल्फा एसारोन, एलेमिसिन, सिस आइसोलेमिसिन र ट्रान्स आइसोयुजेनोल र तिनका मिथाइल इथर, क्याम्फेन, पीसाइमेन जस्ता तत्त्वहरू पनि बोझोमा पाइन्छ, जसले थुप्रै औषधि प्रभावका कामहरू गर्छन्। बोझोको प्रयोग। बाेझाे शताब्दीौँदेखि थुप्रै सम्प्रदायहरूमा एक प्रकारको व्यापारिक वस्तु बनेको छ। औषधिको रूपमा सबै परम्परा, सबै ठाउँमा यसको व्यापक प्रयोग हुन्छ। यो पाचन प्रणाली सम्बन्धी रोग र दुखाइको उपचारको लागि औषधिको रूपमा प्रयोग हुन्छ। यसको सुगन्ध अत्तर उद्योगमा पनि प्रयोग भएको हुन्छ। यसको राइजोमको एक्सट्र्याक्टलाई युरोपतिर खानेकुरा, पेय पदार्थमा स्वादको लागि प्रयोग गरिन्छ। यसबाट क्यान्डी पनि बनाइन्छ र विभिन्न प्रकारको खानाहरूमा यसको व्यापक प्रयोग हुन्छ। बोझोका छिप्पिएका डाँठहरू करिब 30 सेमी हुँदा निकाल्न सकिन्छ। भित्री डाँठ भने काँचै खान पनि सकिन्छ अथवा यसको पातलाई पनि त्यसै टिपेर मुखमा चपाएर बिस्तारै निल्न सकिन्छ। जरालाई धोएर, तासेर, साना टुक्रामा काटेर, उमालेर सिरप बनाएर क्यान्डीको रूपमा पनि बोझोको फाइदा लिन सकिन्छ। हर्बल औषधिमा नेपाल, भारत, चीन जस्ता एसियाली मुलुकहरूको जडीबुटी परम्परामा बाेझाे भएको प्रयोग लामो इतिहास छ। बोझोको पातको पेस्ट एक शक्तिशाली एन्टिसेप्टिक हो भने काटेको घाउमा निको पार्नका लागि यो अति नै प्रभावकारी मानिन्छ। धेरै ठाउँमा आमा बुवाले आफ्ना छोराछोरीको घाँटीमा सुकेको जराको टुक्रा झुन्ड्याइदिएका हुन्छन्। यसो गर्नाले लहरे खोकीले उनीहरूलाई सताउन नसक्ने विश्वास गरिन्छ। पक्षघात भएका मानिसहरूलाई मद्दत गर्न पनि बोझोको पातको प्रयोग गरिन्छ। पातहरूबाट पेस्ट बनाई यसलाई पानीमा उमालेर फर्मेन्टेसनको रूपमा प्रयोग गरिन्छ। जब राइजोम र पातहरू पानीमा उम्लिन थाल्छन्, उनीहरूबाट एक प्रकारको रस निस्किन्छ, एक्सट्र्याक्ट निस्किन्छ, जुन बात, छारे रोग, शरीर सुन्निएको उपचार गर्नको लागि पनि राम्रो प्रयोग हुन्छ र उपचारात्मक काम गर्छ। यसबाट पिउन र छालामा लगाउन पनि सकिन्छ। यो सर्पले टोकेको बेला पनि सर्पदंशको उपचारको लागि पनि यसको प्रयोग हुन्छ र खोकीको उपचारको लागि पनि बाेझो अति नै उपयुक्त औषधि मानिन्छ। ग्यास्ट्राइटिसबाट छुटकारा पाउन र ज्वरो कम गर्नको लागि घाममा सुकाएर धुलो बनाएर राइजोमको एक उपयुक्त तरिकाले औषधि बनाइन्छ र यो प्रयोग गरिन्छ। यसले ग्यास्ट्रिकका ग्यासहरू, विभिन्न समस्याहरूबाट छुटकारा गर्नको लागि पनि बाेझो अति नै राम्रो औषधि मानिन्छ। यसको पाउडरलाई पानीमा उमालेर सेवन गर्नाले थुप्रै स्वास्थ्य समस्याहरूबाट लाभ लिन सकिन्छ। बाेझो कतै कतै पोखरीमा बिरुवाको रूपमा पनि रोप्ने गरिएको छ। त्यत्तिकै पनि यो बढ्दै जान्छ, झ्याङ्गिँदै जान्छ। यसलाई सजावटको रूपमा, प्लान्टको रूपमा पनि प्रयोग गरिन्छ। सुकाएर धुलो बनाएको बोझोले जरामा एक प्रकारको कम्पाउन्ड हुन्छ जुन प्राकृतिक कीटनाशकको रूपमा पनि प्रयोग गरिन्छ। यसको पातलाई सुकाएर एक कीटनाशक औषधिको रूपमा प्रयोग गर्ने गरिन्छ। बोझोको औषधीय उपयोग। यो बिरुवा व्यापक रूपमा परम्परागत प्रयोगमा बौद्धिक विकास, मानसिक विकार र सामान्य दुर्बलता विरुद्ध प्रभावकारी एजेन्टको रूपमा प्रयोग गरिन्छ। बोझोलाई पोलिकाला रुटसँग मिलाएर सेवन गर्नाले वृद्धहरूको मानसिक र बौद्धिक स्वास्थ्य कायम गर्नको लागि, सामान्य बनाउनको लागि सहायता गर्छ। यो डिमेन्सिया र डिप्रेस्ड साइकोसिसको लागि पनि उपयोगी हुन सक्ने कुरा विभिन्न अध्ययनहरूले देखाएको छ। चेतनाको कमी, दिमागको भ्रम, बिर्सने, एनोरेक्सिया र एपिलेप्सी र स्मरण शक्ति हानि उपचारका लागि बोझोलाई परम्परागत प्राकृतिक औषधिको रूपमा प्रयोग गरिन्छ। जरा र राइजोम दुवै स्नायु रोग र विकारहरूको लागि प्रयोग हुन्छ। राइजोम विशेष गरी मस्तिष्क न्युरोलोजिकल समस्याको लागि प्रयोग गर्ने गरेको पाइन्छ। बोझोको एक्सट्र्याक्टलाई परम्परागत चिनिया प्रिस्क्रिप्सनमा पनि प्रयोग गरिन्छ। मस्तिष्कको लिपिड पेरोक्साइड तत्त्व घटाएर स्मरण शक्तिको समस्या र सिकाइमा पनि यसको फाइदाजनक प्रभाव पर्ने कुरा अध्ययन मार्फत पत्ता लागेको छ। यो घाँटीको दुखाइ निको पार्न र भोक जगाउनको लागि पनि अति नै उपयोगी जडीबुटीको रूपमा लिइन्छ। पिनासको समस्यामा यो अति नै फाइदाजनक यो जडीबुटी हो। युरिक एसिडको असरलाई समेत यसले कम गर्नका लागि सहायता गर्छ। पिसाब पोल्ने समस्यामा नि बाेझो अति नै प्रभावकारी काम गर्छ। आयुर्वेद विज्ञहरूको अनुसार यसले स्नायु प्रणालीमा पनि सहज बनाउनको लागि राम्रो असर गर्छ भने चिकित्सा अनुसन्धानले पनि पुष्टि गरेको छ कि शरीर र जोड्ने दुखाइमा यसले निको पार्ने काममा ठुलो सहायता पुर्याउँछ। पेट दुखेको अवस्थामा यसको सेवन अति नै लाभकारी हुन्छ, जसले छिनभरमै आराम दिन्छ। मानसिक तनाव कम गर्नको लागि यसको सेवन अति नै राम्रो लाभकारी मानिएको छ। यो हिस्टेरिया र अनिन्द्रामा पनि उपयोगी मानिन्छ। बोझोको इसेन्सियल ओइल यसको राइजोमको स्टिम डिस्टिलेसन विधिद्वारा उत्पन्न गरिन्छ, त्यसलाई बनाइन्छ। थुप्रै औषधीय गुण भएकोले यसलाई प्राकृतिक चिकित्सकहरूद्वारा व्यापक रूपमा सिफारिस गर्ने गरेको पाइन्छ। यसमा शक्तिशाली एन्टी इन्फ्लेमेटरी कम्पाउन्ड हुन्छ, जसले सुन्निएको र रातोपन र दुखाइ कम गर्न पनि बोझोले मद्दत गर्छ। यो अरोमा थेरापीमा पनि त्यत्तिकै प्रयोग हुन्छ। कसैमा पुरानो ढाड दुखाइको समस्या, विभिन्न पेसेन्टका क्रोनिक ब्याक पेनको समस्यामा भने यसलाई हलुका रूपमा मालिस गर्दाखेरि यसबाट छिट्टै राहत महसुस गर्न सकिन्छ। यसले मानसिक तनावलाई कम गर्न र डिप्रेसनको समयमा भावनालाई सहज बनाउनलाई यसले अति नै राम्रो सहायता पुर्याउँछ। बाेझो एउटा सामान्य वनस्पति जडीबुटी हो, तर यसको व्यापक कामले गर्दाखेरि हामी सबैले यसको महत्त्वलाई बुझौँ, यसलाई प्रयोग गरौँ, हामी स्वस्थ बनौँ।